नमस्कार दर्शकवृन्द, आज हामी क्रिकेट सम्बन्धी प्रिडिक्सन भिडियो लिएर आएका छौँ। यही मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिगको लागि जनकपुर भर्सेस विराटनगर एकअर्कासँग भिड्दैछन् र यसको प्रिडिक्सन प्लेइङ 11 के होला त सोको बारेमा भिडियो लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यहाँनिर मैले तपाईँहरूलाई चाहिँ एउटा बिग अपडेट, बिग न्युज दिन चाहन्छु। जनकपुर बोल्ट्सले चाहिँ अब यसको कप्तानी चाहिँ अनिल शाहले गर्नेछन् भनेर एउटा बिग अपडेट दिएको छ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। जनकपुर बोल्ट्सले भने 18 जनालाई स्क्वाडमा समावेश गरेको छैन। अब यसको क्याप्टेन्सी चाहिँ अनिल शाहले गर्नेछन् र त्यसका साथै आसिफ शेख, ललित राजवंशी, किशोर महतो, हेमन्त धामी, रूपेश कुमार सिंह, आकाश त्रिपाठी, शेर मल्ल, अरङ्को यादव, सुभाष कंसाकर, तुलबहादुर थापा मगर, विशाल सुस्लिङ गरी 12 जना नेपाली प्लेयरहरू छ भने विदेशी खेलाडीमा James Neesham, Joseph Trump, Mohammad Wasim, Ben Mike, Lahiru Milantha र हर्ष ठाकर गरी 6 जना विदेशी खेलाडीहरू जनकपुर बोल्ट्सले चाहिँ समावेश गरेको छ। अब यसको प्लेइङ 11 के रहला त हैन, कम्तीमा पनि 4 जना विदेशी खेलाडीलाई चाहिँ टिममा समावेश गर्नुपर्ने नेपाल क्रिकेट संघको नियम अनुसार 4 जना विदेशी खेलाडी रहनेछन् भने बाँकी 7 जना चाहिँ नेपाली प्लेयरहरू टिममा समावेश हुनेछन्। त्यसो हेर्ने हो भने जनकपुर बोल्ट्सको टिम त्यति कम चाहिँ देखिँदैन। अब यहाँनिर कुरा गर्ने भने हेमन्त धामी एन्ड आकाश त्रिपाठी पहिलो म्याचमा चाहिँ एभाइलेबल नहुन सक्छ। दुवैजना अहिले अन्डर 19 एसिया कप खेलिरहेको छन् हैन, सो उनीहरू पहिलो म्याचमा चाहिँ एभाइलेबल नहुन सक्छन्। ती बाहेक अन्य बाँकी रहेका प्लेयरहरू चाहिँ अब कुन टिममा पर्छन् त्यो त गेममा हेर्नु नै बाँकी छ। विराटनगर किङ्सको कुरा गर्ने हो भने विराटनगर किङ्समा चाहिँ सन्दीप लामिछानेले नै क्याप्टेन्सी गर्नेछन्। सन्दीप लामिछानेसँगै प्रतीश जीसी, लोकेश बम, बासिर अहमद, जितेन्द्र मुखिया, मृणाल गुरुङ, नरेन भट्ट, सुभाष भण्डारी, दीपक बोला, राजेश पुर्लामी मगर, कमल खत्री 12 जना नेपाली प्लेयरहरू रहेका छन् भने विदेशी खेलाडीमा Chris Sole, Martin Guptill, Nicholas Kirton, Aqib Ilyas र इस्मत आलम गरी 5 जना विदेशी खेलाडीहरू विराटनगर किङमा समावेश भएका छन्। यी दुवै टिममा राम्रो विदेशी खेलाडीहरू छन् र राम्रो नाम चलेका विदेशी खेलाडीहरू एकअर्कासँग भिड्नेछन्। अब विराटनगर किङ्सको कुरा गर्ने भने यहाँनिर नरेन भट्ट एभाइलेबल नहुन सक्छन् भोलिको म्याचमा, किनभने ऊ पनि अन्डर 19 एसिया कपको लागि चाहिँ युएईमा छ अहिले। अब यसरी हेर्ने हो भने दुवै टिमको कोही भन्दा कोही कम छैन। अब तपाईँलाई के लाग्छ कुन टिममा चाहिँ कस्तो खालको स्क्वाड बन्दा टिम चाहिँ बलियो होला? कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। जय क्रिकेट, जय एनपिएल, जय नेपाल।